जाजरकोटमा घट्यो निकै लाजमर्दो घटना। 78 वर्षीय वृद्ध बलात्कृत, 62 वर्षीय पुरुष पक्राउ। फोहोरको अनुगमनमा निस्केका बागमती सभ्यताका कर्मचारीमाथि आक्रमण गर्ने ठेकेदार प्रहरीको नियन्त्रणमा, ओडा कार्यालयबाटै सामाजिक सुरक्षा भत्ता दिन मिल्ने। बालुवाटारमा देउबालाई भेट्न प्रचण्ड दुईचोटि, खुमलटारमा प्रचण्ड दुईचोटि। आजसम्म मन्त्री भएकाहरूलाई बिडारीले दिए अपराधीको संज्ञा, पुस्तौं पुस्तादेखि खाइपल्केको आरोप। प्रधानमन्त्री देउबाको यस्तो घोषणाले गठबन्धनमा खैलाबैला। राष्ट्रपति विद्यादेवी भण्डारी र सीबीसीका विदेश विभाग प्रमुख लियोबीच 2 घण्टा भेटवार्ता, के भयो समसामयिक विषयमा कुराकानी, यसबारे जानकारी। नेकपा एमाले सांसदद्वारा एम अधिकारीको बचाउ, चिनिया विदेश विभाग लियो आज स्वदेश फर्किँदै। बाबुराम भट्टराईले लगाए उपेन्द्र यादवमाथि आरोपै आरोप। बाबुराम भट्टराईको दृष्टिकोणमा उपेन्द्र यादव क्षेत्रीयताभन्दा माथि उठ्न नसक्ने, मधेस आन्दोलनको ब्याज मात्रै खाएर बस्ने नेता। राजनीतिक अस्त्रका रूपमा प्रयोग गरिएको केपी शर्मा ओलीको आरोप। एक अधिकारी नियुक्ति प्रकरण सदनदेखि सामाजिक सञ्जालमा चर्को विरोध। गभर्नर अधिकारी भन्छन् त्यो म व्यक्ति होइन। देउबा सरकारको एक वर्ष नेपालको निधारमा कलङ्क। नेकपा एमालेको गम्भीर आरोप, सरकारले आफ्नो असक्षमता लुकाउन गभर्नर प्रकरण उठायो। संवैधानिक परिषद विधेयक प्रति प्रतिगामी हो, तुम्बा हाम्फेको भनाई। एक अधिकारीबारे संसदमा गगन थापाको व्यङ्ग्य। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिन शिवमायाको माग। अनुगमनमा गएका बागमती सभ्यता एकीकृत विकास समिति कर्मचारी कुटिएपछि सुनमुन्द्रे प्रहरीको नियन्त्रणमा। राष्ट्रपति भण्डारी समक्ष महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन पेश। काठमाडौँको भिरकुटी मण्डपमा भीषण आगो लागि नियन्त्रणमा अझैसम्म आउन सकेन। व्याप्सनले बनायो 50 लाखको भवन। ब्याङ्कको 18 करोड हिनामिना, शाखा प्रबन्धकलाई 7 वर्ष कैद र 21.5 करोड जरिमाना। कैलालीमा 2 मोटरसाइकल ठोकिँदा एक चालकको मृत्यु, 3 जना गम्भीर घाइते। गर्भवती महिलामाथि बलात्कारको आरोपमा एक पुरुष पक्राउ। जागिरको प्रलोभन देखाएर युवती बेच्ने लग्दा प्रहरीको नियन्त्रणमा। किसानलाई दिने अनुदान 47 लाख भ्रष्टाचार, 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। आज 4 प्रदेशमा भारी वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम। असार मसन्तासम्म रिजल्ट आउने भनेको एसीको रिजल्ट फेरि सर्यो। कति दिनपछि आउँदैछ एसीको रिजल्ट? 12को रिजल्टबारे निकै ठुलो खबर। प्रधानमन्त्री देउबाको पुतला दहनसहित युवा सङ्घद्वारा विरोध प्रदर्शन, काठमाडौँमा हलचल। र ग्यासको मूल्य ह्वात्ती बढ्यो, 2500 नजिक। आखिर किन बढ्यो ग्यासको मूल्य, यसबारे सम्पूर्ण जानकारी। साउन 1 गतेबाट ट्राफिकले निम्न कसुरमा पनि 5000 जरिमाना गर्न सक्ने, यसबारे सबै जानकारी। मलेसिया रोजगारी पारिश्रमिक बढेसकी नेपाली कामदारहरूको आकर्षण बढ्दो। कति छ त मलेसियामा कामदारको पारिश्रमिक मन्थली, यसबारे जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको अचम्म लाग्दो खबरतर्फ लागौँ। जाजरकोटमा 78 वर्षीय वृद्धा बलात्कृत भएका छन्। उनलाई बलात्कार गरेको अभियोगमा प्रहरीले शिवालय गाउँपालिका 3 चोर कन्द बस्ने 62 वर्षीय पुरुषलाई सोमबार पक्राउ गरेको छ। गत शनिबार वृद्धालाई ती पुरुषले बलात्कार गरेको प्रहरीले जनाएको छ। उक्त खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय सीमाबाट खटिएको प्रहरीले उनलाई नियन्त्रणमा लिएर जिल्ला अदालत जाजरकोटबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
त्यसैगरी उता भने घरमा कोही नभएको मौका छोपे गर्भवती महिलालाई जबरजस्ती गर्ने गरेको अभियोगमा पर्सा प्रहरीले एक 20 वर्षीय युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। नातामा आफ्नै कार्की पर्ने 5 महिनाकी गर्भवती 24 वर्षीय महिलालाई करणी गरेको अभियोगमा 20 वर्षीय ती युवकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। गत बिहिबार बेलुका घरमा कोही नभएको मौका छोपी युवक महिलाको कोठामा प्रवेश गरी सलले मुख थुनेर बलात्कार गरेको निजका श्रीमानले दिएको उजुरीको आधारमा युवकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिएका छन्। उनका रोजगारीका सिलसिलामा भारत गएका रहेका श्रीमान घटनाबारे जानकारी पाई घर फर्किएको र असार 27 गते प्रहरीमा उजुरी दर्ता गराएपछि सोही दिन अभियुक्तलाई निजको घरबाट पक्राउ गरिएको हो। पक्राउ गरिएका युवकलाई जिल्ला प्रहरी कार्यालय राखी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजनीतिक दलहरूको योगदानप्रति घृणा फैलाउने प्रवृत्ति चलेको भन्दै त्यसप्रति असन्तुष्ट व्यक्त गरेका छन्। काठमाडौँमा बुधबार मानव अधिकार एलायन्सद्वारा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। राजनीतिक दलहरूले लामो समय सङ्घर्ष र योगदान गरेर परिवर्तन र रूपान्तरण गरेको भन्दै कुनै पनि राजनीतिक दलले सत्तामा पुगेर मानव अधिकार रक्षा गर्न सक्ने उनको भनाइ छ। गत वैशाखको स्थानीय तह र आगामी सङ्घीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई लक्षित गर्दै उनले राजनीतिक दलहरूले परिवर्तन गर्न सक्ने बताएका थिए। साथै अहिले दलीय प्रणाली सर्वमान्य व्यवस्था रहेको उनको भनाइ छ। स्वतन्त्र उम्मेद्वारहरूलाई लक्षित गर्दै नेता ओलीले अहिले ठूलो बन्न र जान्ने हुनका लागि दलहरूलाई गाली गर्ने चलन आइरहेको छ। अहिले ठूलो बन्न र जान्ने हुनका लागि दलका नेताहरूलाई गाली गर्नुपर्छ, यो राम्रो होइन। दलहरूको आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ, ओलीले ठोकुवा गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गभर्नर महाप्रसाद अधिकारीको विषय संसदमा प्रवेश गरेको छ। नेकपा एमालेको अर्थ विभागमा खोटाङका एम अधिकारीको नाम आएको भन्दै प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस र माओवादी केन्द्रले यो विषय उठाएका हुन्। काङ्ग्रेसले गभर्नरले दिएको अभिव्यक्ति घातक भएको भन्दै बन्द गरिएन भने कारबाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस सांसद मिन विश्वकर्माले संसदमा गभर्नरले देश श्रीलङ्काको बाटोमा छ भनेर आतंकित बनाएको बताएका छन्। गभर्नरले यो देश श्रीलङ्का हुन्छ भनेर हतोत्साहित गराउने काम गर्नुभएको छ। उनले भने सरकारलाई सहयोग पनि भएन, यो बन्द गरिएन भने सम्बन्धित व्यक्तिलाई कारवाही गर्नुपर्ने हुन्छ। गभर्नरलाई यस्तो नबोल्न रोलिङ गर्नुपर्छ। भूकम्प गएको बेला भूकम्प आयो भन्ने सर्वसाधारणलाई थुनिन्थ्यो। आज जिम्मेवारी निकायमा बस्नेले आतंकित बनिरहेका छन्, किन कारवाही नगर्ने भन्दै आक्रोशित भएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले पनि एम अधिकारी नेकपा एमालेको अर्थ विभागमा बसेको भन्दै कारवाहीको माग गरेकी छिन्। उनकै कारण देशको अर्थतन्त्र बिग्रेको उल्लेख गर्दै शर्माले गम्भीर छानबिनको माग समेत गरेकी छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युवती बेच्न भारततर्फ लैजाँदै गर्दा एक व्यक्ति पर्साको वीरगञ्जबाट पक्राउ परेका छन्। रामेछापको मन्थली नगरपालिका 14 का 42 वर्षीय बाबु घिसिङलाई प्रहरीले सोमबार पक्राउ गरी मंगलबार सार्वजनिक गरेको हो। सोमबार दिउँसो पर्साको वीरगञ्ज महानगरपालिका 16मा भारततर्फ जान लागेका एक पुरुष र एक युवतीलाई प्रहरीले माइती नेपालका कर्मचारीको समेत उपस्थितिमा सोधपुछ गरेको थियो। शङ्कास्पद जवाब दिएपछि उनीहरू दुवैजनालाई जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याएर थप अनुसन्धान गरेको हो। भोजपुर घर भएकी 22 वर्षीय युवतीलाई घिसिङले भारतको कोलकाता स्थित अस्पतालमा मासिक 60,000को काममा लगाइदिने प्रलोभनमा भारत लैजाँदै गरेको खुलेको पर्साका प्रहरी नायब उपरीक्षक ओमप्रकाश खरेलले जानकारी दिएका छन्। प्रहरीको बोर्डर चेकपोस्टमा भने बाराको अमलेखगञ्ज घर र भारतको रक्सौलमा कपडा किन्न जान लागेको भन्नु भनेर सिकाएको रहेछ। खनालले भने घटनाबारे थप अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल आफ्नो विकास प्रक्रियामा छिमेकी सहित मित्र राष्ट्रहरूको साथ लिएर अगाडि बढ्ने बताएका छन्। नेपालको 4 दिने भ्रमणको अन्तिम दिन आज बुधबार भ्रष्टाचार भेटवार्ता गर्न शीतल निवास पुगेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लिउ जिआन्चाओलाई राष्ट्रपति भण्डारीले उक्त कुरा बताएकी हुन्। राष्ट्रपति भण्डारीले नेपाल चीन बीचको सम्बन्ध ऐतिहासिक रहेको उल्लेख गर्दै सन् 2019मा चिनिया राष्ट्रपति सी चिनपिङको नेपाल भ्रमणले थप उचाइमा पुर्याएको बताएका छन्। राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालका अनुसार राष्ट्रपति भण्डारीले सीपीसीका नेता लिउलाई सीको नेपाल भ्रमणपछि दुई देशको सम्बन्ध थप मजबुत भएको बताएका हुन्। राष्ट्रपति सीको भ्रमणले दुई मुलुकबीचको भ्रमणमा अझ मजबुत भएको महसुस गरेका छौँ, राष्ट्रपति भण्डारीको भनाई उद्धृत गर्दै ढकालले भनेका छन्। चिनिया नेता लिउले भने आफ्नो नेपालको भ्रमण यहाँका पार्टीहरूसँगको सम्बन्ध बढाउनु रहेको बताएका थिए। मैले नेपालको सबै राजनीतिक दलका नेताहरूसँग भेटे, पार्टीहरू बीचको सम्बन्ध विस्तारका लागि म आएको हुँ। लिउको भनाइलाई उद्धृत गर्दै ढकालले भने दुई मुलुक बीचको सम्बन्ध विकास र विस्तार गर्न नेपालका राजनीतिक पार्टीहरूले खेलेको भूमिकालाई प्रशंसा गर्छु। लिउले नेपाल र चीन बीचको सम्बन्ध मित्रता, पारस्परिक लाभ र द्विपक्षीय हितको आधारमा विकास भइरहेको बताएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीको अन्नपूर्ण गाउँपालिका 7 पारी पोखरी भन्ने स्थानको जंगलमा झुन्डिएको अवस्थामा दुईजनाको शव फेला परेको छ। उनीहरूको साथमा भएको नागरिकता, पासपोर्ट लगायतका कागजपत्रको आधारमा उनीहरू काभ्रेको बनेपा नगरपालिका 1 का 28 वर्षीय सुदिना कर्माचार्य र 32 वर्षीय दिवाकर थापा रहेको खुलेको प्रहरीले जनाएको छ। घाँस काट्न गएको बेला स्थानीयले रुखमा झुन्डेको अवस्थामा शव देखेर प्रहरीलाई खबर गरेका थिए। प्रहरी स्रोतका अनुसार शव केही दिन पुरानो देखिन्छ। यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। शवबारे आइतबार राति नै खबर आए पनि सोमबार मात्रै त्यहाँ पुगेर पोखरा ल्याउन सकिएको जिल्ला प्रहरी कार्यालय कास्कीले बताएको हो। हामीलाई शवबारे आइतबार राति खबर आएको थियो। हिजो प्रहरी घटनास्थलमा पुगेर कानुनी प्रक्रिया पुर्याएर पासपोर्टका लागि पोस्टमार्टमका लागि पोखरा ल्याएका छौँ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सुन्दर तिवारीले भने शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरू भारत जाने भन्दै घरबाट हिँडेको खुलेको डीएसपी तिवारीले जानकारी दिएका छन्। तर भारत नगई पोखरा आएर कास्कीकै अन्नपूर्ण गाउँपालिका क्षेत्रको होटलमा बसेको खुलेको छ। असार 14 गतेसम्म उनीहरू बसेको होटल भेटियो। त्यसपछि उनीहरू कहाँ बसे भन्ने जानकारी छैन। डीएसपी तिवारीले भने यसको मतलब यो घटना 16-17 गतेको पनि हुन सक्छ। हामी ठ्याक्कै यति दिन पुरानो शव भन्न सक्दैनौँ, तर सडेर गल्न थालेको अवस्थामा शव भेटिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सार्वजनिक यातायात तथा मालवाहक सवारी साधनको भाडा बढाएको छ। इन्धनको मूल्य वृद्धिसँगै भाडा दर बढाइएको यातायात व्यवस्था विभागले जानकारी दिएको हो। दुई वा सोभन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरका रूटमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर सुचालित प्रणाली बमोजिम समायोजन गरिएको विभागले जनाएको छ। यात्रुवाहक सवारी साधनमा 1.79% भाडा बढाइएको जानकारी आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गर्ने समय सारेको छ। बोर्डले आगामी साउन पहिलो 7 हप्तामै नतिजा प्रकाशन गर्न सक्ने जनाएको हो। बोर्डले यसअघि यही असार मसान्तभित्र एसई नतिजा प्रकाशित गर्ने जनाएको थियो। सबै प्रक्रिया पूरा नभएकाले नतिजा प्रकाशन गर्ने समय सरेको बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिएका छन्। हामीले नतिजा यही असार मसान्तभित्रै प्रकाशित गर्ने भनेका थियौँ, तर समयमा उत्तर पुस्तिका ल्याउन ढिला भयो, अरू विविध कारणले पनि प्रकाशित गर्न सकेनौँ। उनले भने अब साउन पहिलो हप्ताभित्रै प्रकाशित गर्छौँ। एसई परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमा लिएको थियो। बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका थिए। यसअघिका 2 वर्ष कोभिड-19 महामारीका कारण आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशित गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 5 दलीय गठबन्धनले पनि नेकपा एमाले हराउन नसक्ने विश्लेषण गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन 4 जारी गर्दै राजनीतिक नैतिकता र स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाका सीमारेखाहरूलाई बिर्सिदिएर जनताका लागि मात्रै गोटी चाल्ने हो भने गठबन्धन भत्काउन गाह्रो नभएको निष्कर्ष निकालेको उल्लेख गरेका छन्। नेकपा एमाले तत्कालको स्वार्थपूर्तिका लागि टाउको गन्ती गर्नेतिर नभएर निर्वाचन केन्द्रित भएको विश्लेषण गरेको छ। उनले पार्टी नेता कार्यकर्तालाई गठबन्धनको मनोविज्ञान त्रासबाट मुक्त भएर निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। स्थानीय निर्वाचनमा संविधानको अपव्याख्या गर्दै स्थानीय तहलाई रिक्त राख्ने, संविधान र लोकतन्त्रलाई जगेदेखि कमजोर बनाउने र साधन स्रोतको दोहन गरेर सत्ता गठबन्धनलाई लाभ पुर्याउने षड्यन्त्र परास्त भएको उल्लेख गरेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले पद बहाल गरेर काम सुरु गरेसँगै स्थानीय तहबाटै राज्यको सेवा सुविधा प्राप्त गर्ने जनताको अधिकार पुनः स्थापित भएको अन्तरपार्टी निर्देशन अपानीमा उल्लेख गरिएको छ। पार्टी विरुद्धको चौतर्फी घेराबन्दी सत्तापछि 5 दलको गठबन्धन मात्रै होइन, कतिपय ठाउँमा खडा गरिएको कथित महागठबन्धन अर्थात् हाम्रा विरुद्ध भएभरका सबै दलहरू एकै ठाउँमा उभिएको परिस्थिति, राज्य सत्ताको चरम दुरुपयोग, अदृश्य स्रोतबाट बगाइएको रकमको खोलो र पार्टी विरुद्ध चलाइएको गलत र भ्रामक सूचना, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढीका बीचमा पनि नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय र जनाधारयुक्त पार्टीका रूपमा स्थापित हुनु महत्त्वपूर्ण सफलता भएको ओलीले दावी गरेका छन्। गठबन्धन गरेर काङ्ग्रेसले लाभ लिएको भए पनि अन्य दललाई धेरै फाइदा नपुगेको विश्लेषण गरेको छ। निर्वाचनमा काङ्ग्रेसले आफू बलियो भएको पालिका 135मा एक्लै लड्ने, नेकपा एमालेसँग आफू प्रतिस्पर्धी रहेको पालिका 307मा आफूलाई सहज हुने एक या एकभन्दा बढी दलसँग आंशिक गठबन्धन बनाउने र नेकपा एमाले बलियो भएका 311 पालिकामा नेकपा एमालेका सबै दलको पूर्ण या महागठबन्धन गरेको छ। यस नीतिबाट उसले अधिकतम लाभ लिएको पनि देखिएको छ। अरू भने मतियार बनेका हुन्।